साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। एउटै कुरा बारम्बार दिन सक्दिन, चाहे जति खुसी हजार दिन सक्दिन। एउटै कुरा बारम्बार दिन सक्दिन, चाहे जति खुसी हजार दिन सक्दिन। माया गर्छु भनेकै छु यति बुझिराख, माया गर्छु भनेकै छु यति बुझिराख। एउटै कुरा बारम्बार दिन सक्दिन, चाहे जति खुसी हजार दिन सक्दिन। माया गर्छु भनेकै छु यति बुझिराख, मुटु झिकेर त उपहार दिन सक्दिन। तलकोट गाउँपालिका 1 सुनिकोट बझाङ स्थायी ठेगाना हुने मुक्तक स्रष्टा राजन डाउका डेभिडको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नवीन श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय मुक्तक मनहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। कार्यक्रमको साथमा छु म मधुसुदन घिमिरे। हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म आउने रेडियो कार्यक्रम मुक्तक आयाम तपाईँहरूले हामीलाई देशभरिका आधा दर्जनभन्दा बढी रेडियोहरूबाट सुन्दै हुनुहुन्छ। आजैबाट हामी गुन्जिरहेका छौँ यति बेला गुल्मीमा अवस्थित रेडियो स्काई 90.4 मेगाहर्जबाट हामीलाई आजबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ, सुन्दै हुनुहुन्छ। र गुल्मीको रेडियो स्काईसम्म जोड्नको लागि सहयोग गर्नुहुने प्रकाश घिमिरेज्यूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। गुल्मीको रेडियो स्काई करिब 13-14वटा जिल्लाहरूमा चाहिँ प्रसारण हुने सूचना पनि हामीलाई प्राप्त भएको छ र तपाईँहरूले प्युठान, रुकुम, अर्घखाँची लगायतका विभिन्न जिल्लाहरूबाट रेडियो स्काईको माध्यमद्वारा कार्यक्रम मुक्तक आयामलाई आजबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। यससँगै कार्यक्रम मुक्तक आयाम कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज र आजैबाट गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनमा यो रेडियोहरूको जुन कुनै वेबसाइट लगइन गरेर पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो मोबाइल एपबाट तपाईँहरूले रेडियो सेक्सनमा गएर पनि हाम्रो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। मुक्तक आयामको फेसबुक पेज मुक्तक आयामबाट हामी लाइभ यति बेला गइरहेका छौँ, त्यहाँबाट पनि हामीलाई धेरै श्रोताहरूले यति बेला सुन्दै हुनुहुन्छ। कार्यक्रम मुक्तक आयाम विशेष गरी मुक्तकलाई नै प्राथमिकतामा राखेर चाहिँ सञ्चालन भएको रेडियो कार्यक्रम हो। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामीले वाचन गर्छौँ र कुनै महिनाको एउटा बिहिबार स्रष्टासँग रहेर पनि हामीले कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा मसँग तपाईँहरूले पठाउनुभएका मुक्तकहरू छन्। उत्कृष्ट 15 मुक्तक हामीले हरेक साता लिएर आउने गर्छौँ। कार्यक्रम मुक्तक आयामको फेसबुक पेज facebook.com/muktakayamमा हामीले हरेक साता एउटा पोस्ट राखेका हुन्छौँ। सोही पोस्टमा आएका कमेन्टहरूमध्ये उत्कृष्ट 15 टप 15 मुक्तकलाई हामीले चाहिँ हरेक साता लिएर आउने गर्छौँ। त्यसै गरी तपाईँहरूले नै आफ्नै आवाजमा वाचन गरेर हामीलाई पठाउनुभएका मुक्तकहरूलाई पनि कार्यक्रममा मैले समावेश गर्दै आइरहेको छु। यो साताको लागि हामीले स्ट्याटस अपलोड गरेका थियौँ आइतबार, र आइतबार हामीले राखेको स्ट्याटसमा बुधबार दिउँसोसम्ममा 80 भन्दा बढी साथीहरूले आफ्नो मुक्तक कमेन्ट गर्नुभएको थियो र आजको कार्यक्रममा तिनै मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तक छनौट गरेर हामीले लिएर आएका छौँ।
जसलाई मैले वाचन गर्दै जानेछु। कार्यक्रमको सुरुवाती चरणमा तपाईँहरूले सुन्नुभयो राजन डाउका डेभिडको मुक्तक। उहाँको स्थायी ठेगाना बझाङमा रहेको छ। उहाँको मुक्तक वाचन गरेसँगै कार्यक्रमको उठान भइसकेको छ। यति बेला आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई चाहिँ दिन सक्नुहुन्छ। रेडियो स्काई 90.4 मेगाहर्जबाट सुन्नुभएका नयाँ श्रोताहरूलाई पनि कार्यक्रमको प्रतिक्रिया दिनको लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा मुक्तक वाचनलाई मैले अगाडि जोड्दै जानेछु। अहिलेको लागि पहिलो साङ्गीतिक कोसेली म यहाँनिर राख्न चाहन्छु। यो गीतमा शब्द रचना गर्नुभएको छ पुरुषोत्तम ढुङ्गेलले। यसमा सङ्गीत रहेको छ चण्डी प्रसाद काफ्लेको, त्यसै गरी आवाज रहेको छ राज सिगदेलको। अहिलेको लागि यो एकदमै चर्चित गजल सुनौ, उजेतेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। रेडियो कार्यक्रम मुक्तक आयाम। बालिएको थियो पापको दियो फुल चढाउनु अघि, भक्तजनको भोगाई सुनियो फुल चढाउनु अघि। बालिएको थियो पापको दियो फुल चढाउनु अघि, भक्तजनको भोगाई सुनियो फुल चढाउनु अघि। तिमीले जुन मन्दिरमा जल चढायौ त्यही मन्दिरमा। बालिएको थियो पापको दियो फुल चढाउनु अघि, भक्तजनको भोगाई सुनियो फुल चढाउनु अघि। तिमीले जुन मन्दिरमा जल चढायौ त्यही मन्दिरमा कसैको रगत चढाइएको थियो फुल चढाउनु अघि। सन्तोष पुनको यो मुक्तक वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सन्तोष पुनको यो मुक्तक वाचन गरेसँगै उत्कृष्ट 15बाट यो मुक्तक मैले लिएको थिएँ। सन्तोष पुन आगामी दिनहरूमा मुक्तक पठाउँदाखेरि आफ्नो पुरा ठेगाना पनि उल्लेख गर्न नभुल्नुहोला र सबै श्रोताहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। हामीलाई तपाईँहरूले मुक्तक पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाममा हरेक साता हामीले राख्ने पोस्टमा कमेन्टमा आफ्ना मुक्तकहरू तपाईँहरूले हामीलाई छोड्न सक्नुहुन्छ र तिनै मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तक हामीले हरेक साता लिएर आउने गर्छौँ। कार्यक्रम मुक्तक आयाम तपाईँहरूले सुन्दै हुनुहुन्छ। हामीलाई 7वटा रेडियोहरूबाट, आजैबाट गुल्मीमा अवस्थित रेडियो स्काईबाट पनि तपाईँहरूले हामीलाई रुकुम, प्युठान, अर्घखाँची लगायतका अन्य विभिन्न जिल्लाहरूमा सुन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई विभिन्न ठाउँहरूबाट सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट पनि तपाईँहरूले प्रत्यक्ष सुन्दै हुनुहुन्छ। म मधुसुदन घिमिरे छु। मसँग मुक्तकहरू रहेका छन्। अबको क्रममा उत्कृष्ट 15बाट तेस्रो मुक्तक वाचन गर्न चाहन्छु। बुझेर एक अर्काको मर्म गर्नै पर्ने हुन्छ, बुझेर एक अर्काको मर्म गर्नै पर्ने हुन्छ, साँझमा खान दिनभर कर्म गर्नै पर्ने हुन्छ। बुझेर एक अर्काको मर्म गर्नै पर्ने हुन्छ, साँझमा खान दिनभर कर्म गर्नै पर्ने हुन्छ। तिम्रो पो सहरतिर सुती सुती खान पुग्ला, तिम्रो पो सहरतिर सुती सुती खान पुग्ला, मेरो गाउँघरतिर त अर्म फर्म गर्नै पर्ने हुन्छ। भरतपुर 16का मुक्तक स्रष्टा प्रकाश शर्मा पिकेको यो मुक्तक मैले वाचन गरेँ। हाल साउदी रियादमा रहँदै आउनुभएको छ। गाउँघरतिर हामीले सुती सुती बसेर खान सक्दैनौँ, कर्म गर्नुपर्ने हुन्छ। गाउँघरतिर पसिना खसाउनु पर्ने हुन्छ। गाउँघरतिरको मेहनत र गाउँघरतिर चाहिँ गर्नुपर्ने मेहनतहरू र त्यहाँको सङ्घर्ष, त्यहाँको जनजीवनलाई चाहिँ मुक्तक मार्फत व्यक्त गर्दै हुनुहुन्थ्यो। सहर र गाउँबीचको भिन्नता पनि यहाँबाट हामीले प्रष्ट रूपमा पायौँ। धन्यवाद दिन चाहन्छु मुक्तकका लागि प्रकाश शर्मा पिकेज्यूप्रति। कमजोर सोच्थे मलाई गन्दैन थिए कुनै बेला, कमजोर सोच्थे मलाई गन्दैन थिए कुनै बेला, साथीहरू पनि साथी बन्दैन थिए कुनै बेला। कमजोर सोच्थे मलाई गन्दैन थिए कुनै बेला, साथीहरू पनि साथी बन्दैन थिए कुनै बेला। अहिले सफल छु र पो सबै आफ्ना छन्, अहिले सफल छु र पो सबै आफ्ना छन्, आफ्नाले आफ्नो हो भन्दैन थिए कुनै बेला। बागलुङ गलकोट स्थायी ठेगाना भई हाल दोहा कतारमा रहनुहुने स्रष्टा विमल विशीको यो मुक्तक मैले वाचन गरेँ। उहाँको स्थायी ठेगाना गलकोट बागलुङ रहेको छ। हाल दोहा कतारमा रहँदै आउनुभएको छ। पहिलो पटक हामीले विमल विशीको मुक्तक वाचन गरेका छौँ कार्यक्रम मुक्तक आयामबाट। अहिले म सफल भएको छु, त्यसैले त मेरो पछाडि सबैजना छन्, मलाई सबैले साथ दिएका थिए, तर दुःखमा मैले कसैको पनि साथ पाइनँ। न त मेरा साथीहरू थिए, न त मेरा आफन्तहरू नै थिए। जुन मैले पीडा भोगेँ त्यसमा चाहिँ मलाई कसैले पनि साथ दिएन, सहानुभूति दिएन। मान्छेहरू सफलताको पछाडि दौडिने रहेछ, जो सफल छ त्यसलाई नै ध्यान दिने रहेछ यो समाजले र सबैको नजर त्यसप्रति नै हुने रहेछ भन्ने भाव यो मुक्तकबाट हामीलाई व्यक्त गर्दै हुनुहुन्थ्यो। विमल विशीजीलाई धन्यवाद। कार्यक्रम मुक्तक आयाममा म छु, तपाईँहरूका मुक्तकहरूलाई वाचन गर्दैछु। हामीलाई तपाईँहरूले यसरी नै मुक्तकहरू पठाउन सक्नुहुन्छ। फेसबुकमा मुक्तक आयाम भनेर तपाईँहरूले खोज्न सक्नुहुन्छ। हामीले पोस्ट गर्ने स्ट्याटसमा आफ्ना मुक्तकहरू कमेन्ट गर्नुहोस्। आफ्नै आवाजमा मुक्तक वाचन गरेर सुनाउनको लागि मुक्तक रेकर्ड गर्नुहोस्। रेकर्ड गरिसकेको भोइस क्लिपलाई हाम्रो पेजको म्यासेज मार्फत तपाईँहरूले आफूले वाचन गरेका मुक्तकहरूलाई पनि पठाउन सक्नुहुनेछ। चर्को स्वरले एक वचन भनिदिए पुग्छ, चर्को स्वरले एक वचन भनिदिए पुग्छ, हामीलाई महान छन् भनिदिए पुग्छ। चर्को स्वरले एक वचन भनिदिए पुग्छ, हामीलाई महान छन् भनिदिए पुग्छ। नेतालाई भोट पाउन कुनै चिन्ता हुँदैन। चर्को स्वरले एक वचन भनिदिए पुग्छ, हामीलाई महान छन् भनिदिए पुग्छ। नेतालाई भोट पाउन कुनै चिन्ता हुँदैन, भाषणमा जनता जनार्दन भनिदिए पुग्छ। सानीबेरी गाउँपालिका 8 पश्चिम रुकुमका स्रष्टा जनक बुढाथोकीको यो मुक्तक मैले वाचन गरेँ। रुकुम पश्चिम उहाँको चाहिँ ठेगाना रहेको छ। मुक्तक मार्फत हामीलाई भन्दै हुनुहुन्थ्यो, नेताहरूलाई भोट पाउन कुनै पनि चिन्ता हुँदैन। जब जब चुनाव आउँछ त्यस पछाडि नेताहरू गाउँघरमा बस्ने गर्छन्। सहरमा रमाइरहेका नेताहरू जसलाई जनताको चासो पनि हुँदैन, भोट माग्नको लागि गाउँमा आउँछन् र जनता जनार्दन भन्छन्, जनताको कुरा गर्छन्, जनतालाई सुख दिने, शान्ति दिने विभिन्न प्रलोभन देखाउँछन्, आश्वासन दिलाउँछन्। यो परिपाटी चल्दै आएको छ र जसरी विकासका कामहरू गर्छु भनेर नेताले जनता समक्ष बाचा गरेका हुन्छन्, त्यो बाचा अधिकांश समयमा पुरा भएको छैन। यो कुरा हामीले चाहिँ देख्दै आइरहेका छौँ। मुक्तको लागि धन्यवाद जनक बुढाथोकीजी। आगामी दिनहरूमा हामीलाई सम्पर्क गर्दै रहनुहोला। छैठौँ मुक्तक वाचन गर्न चाहन्छु कार्यक्रम मुक्तक आयाममा। के कारणले बनाए भगवान अचम्म लाग्छ, के कारणले बनाए भगवान अचम्म लाग्छ, न पुण्यको काम नगरे दान अचम्म लाग्छ। के कारणले बनाए भगवान अचम्म लाग्छ, न पुण्यको काम नगरे दान अचम्म लाग्छ। गरिबलाई आएको राहत नछाड्नेहरूलाई, गरिबलाई आएको राहत नछाड्नेहरूलाई किन गरिन्छ आखिर सम्मान अचम्म लाग्छ। मोरङका स्रष्टा एकराज भट्टराईको यो मुक्तक मैले वाचन गरेँ। समसामयिक विषयमा उहाँले यो मुक्तक लेख्नु भएको छ। आजभोलि बाढी पहिरोका घटनाहरू घटिरहेका छन्, राहतमा चाहिँ पीडितहरूले राहत पाउन सकिरहेको अवस्था छैन र गरिबलाई आएको राहत पनि नछाड्ने एउटा परिपाटी ठुला ठालाहरूबाट त्यो खालको एउटा चाहिँ अवस्था हामीले देखिरहेका छौँ। त्यो परिवेश हाम्रो चाहिँ समाजमा व्याप्त छ र तिनीहरूलाई नै सम्मान चाहिँ समाजले गरिरहेको हुन्छ, अथवा भनौँ तिनीहरूलाई नै जसले चाहिँ एउटा पीडितको राहत पनि उठाएर लग्छन् र त्यस्तै व्यक्तिहरू समाजमा चाहिँ सम्मानित भइरहेका हुन्छन्। यो कुराको अन्त्य कसरी कहिले हुन्छ होला भनेर पनि प्रश्न गर्दै हुनुहुन्थ्यो मुक्तक मार्फत एकराज भट्टराई, तपाईँलाई धन्यवाद। यति बेला एउटा निकै मिठो मुक्तक मेरो हातमा आएको छ। यसले धेरै कुराहरू बोलेको छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई पनि म यहाँ सुनाउन चाहन्छु। सातौँ मुक्तक। गर्नु पर्दैन जबरजस्ती प्यार, नडराउ है बहिनी, भए पनि मन पराउने हजार, नडराउ है बहिनी। गर्नु पर्दैन जबरजस्ती प्यार, नडराउ है बहिनी, भए पनि मन पराउने हजार, नडराउ है बहिनी। तिम्रो लागि मास्क किनेर ल्याएको छु, तिम्रो लागि मास्क किनेर ल्याएको छु। गर्नु पर्दैन जबरजस्ती प्यार, नडराउ है बहिनी, भए पनि मन पराउने हजार, नडराउ है बहिनी। तिम्रो लागि मास्क किनेर ल्याएको छु, हुँदैन अब एसिड प्रहार, नडराउ है बहिनी। नेपालगञ्जका मुक्तक स्रष्टा विमल छेत्रीको यो दमदार मुक्तक मैले वाचन गरेँ। मुक्तकको लागि धन्यवाद विमलजी। पहिलो पटक हामीले तपाईँको मुक्तक लिएका छौँ। एकदमै उत्कृष्ट मुक्तक। एसिड प्रहारको एउटा विषयलाई चाहिँ यहाँबाट उठाउनु भएको छ, त्यो पनि एकदमै सटिक ढङ्गबाट हामीले यहाँ चाहिँ तपाईँले विषयवस्तुको चाहिँ उठान गरेको मैले महसुस गरेँ। तिम्रो लागि मास्क किनेर ल्याएको छु। मास्क किनेर ल्याइसके पछाडि मास्कले मुख छोप्ने काम गर्छ। यो एकदमै व्यङ्ग्य पनि छ यसमा। एसिड प्रहारका घटनाहरू घटिरहेको छ, महिलामाथि एसिड प्रहार भइरहेको छ र त्यो हुँदाखेरि मास्कले चाहिँ मुख छोपिसके पछाडि पक्कै पनि एसिड प्रहार हुँदैन होला भन्ने एउटा कुरा, एउटा त्यो भन्ने एउटा चाहिँ भाव यहाँबाट व्यक्त गर्दै हुनुहुन्थ्यो। यो राम्रो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु। विमल छेत्री नेपालगञ्जका स्रष्टा हुनुहुन्छ उहाँ। र राहत पाउने हुने खाने थियो अचम्म लाग्छ, राहत पाउने हुने खाने थियो अचम्म लाग्छ, बाँड्नेले कसरी बाँडिदियो अचम्म लाग्छ। राहत पाउने हुने खाने थियो अचम्म लाग्छ, बाँड्नेले कसरी बाँडिदियो अचम्म लाग्छ। एउटा आयो लगेर गयो दाल चामलका बोरा, एउटा आयो लगेर गयो दाल चामलका बोरा, पीडितले नपाउँदै राहत सकियो अचम्म लाग्छ। धनगढी स्थायी ठेगाना भई हाल भारतमा रहनुहुने स्रष्टा पुष्प चयडा छेत्रीको यो मुक्तक मैले वाचन गरेँ। यो पनि समसामयिक विषयमा लेखिएको मुक्तक थियो। अगाडिका मुक्तकहरूमा जस्तै समाजमा भइरहेका विकृति विसङ्गतिहरूलाई चाहिँ यसले उजागर गर्न खोजेको छ। धन्यवाद पुष्प चयडा छेत्रीजीलाई यो मुक्तकका लागि। नलागोस् मुटुमा चोट नहोस् खत यति भने, नलागोस् मुटुमा चोट नहोस् खत यति भने, बदलिए पनि मलाई सम्झिने आदत यति भने। नलागोस् मुटुमा चोट नहोस् खत यति भने, बदलिए पनि मलाई सम्झिने आदत यति भने। तिमी अनावश्यक हौ होइनौ महत्त्वपूर्ण भन्नेलाई, तिमी अनावश्यक हौ होइनौ महत्त्वपूर्ण भन्नेलाई, मेरो कहिल्यै पनि नपरोस् जरुरत यति भने। शुभकालिका 4 कालीकोट स्थायी ठेगाना हुने स्रष्टा माया सिंह निर्भिकको यो मुक्तक मैले वाचन गरेँ। म महत्त्वपूर्ण होइन, मलाई अनावश्यक ठानेर तिमी गइसके पछाडि म चाहन्छु कि मेरो जरुरत तिम्रो जीवनमा कहिल्यै पनि नपरोस्। म यति चाहन्छु मेरो आवश्यकता तिमीलाई नपरोस् भनेर चाहिँ यो खालको भाव हामीलाई मुक्तकबाट समेट्दै हुनुहुन्थ्यो। माया सिंह निर्भिकजीलाई धन्यवाद दिन चाहन्छु। कालीकोटबाट यो मुक्तक हामीले प्राप्त गर्यौँ। दशौं मुक्तक यति बेला मेरो हातमा रहेको छ। सामान लिन आएपछि तिर्नुहुन्न भने, सामान लिन आएपछि तिर्नुहुन्न भने, झनै बिल पाएपछि तिर्नुहुन्न भने। सामान लिन आएपछि तिर्नुहुन्न भने, झनै बिल पाएपछि तिर्नुहुन्न भने, बिचरा साहुजी किन पसल बेची नहिँडोस्, बिचरा साहुजी किन पसल बेची नहिँडोस्, तपाईँ उधारो खाएपछि तिर्नुहुन्न भने। गजबको मुक्तक, रश्मिन आलेको यो मुक्तक थियो। बन्दीपुर 3 तनहुँ उहाँको चाहिँ ठेगाना रहेको छ। रश्मिन आलेजीले पहिलो पटक सहभागिता जनाउनु भएको छ मुक्तक आयाममा र एकदम मिठो मुक्तक। साहुजीले पसल बेचेर किन नहिँडोस् त, जबकि तपाईँ उधारो खाएपछि पैसा तिर्नु हुँदैन थियो भन्ने खालको भाव यहाँबाट आएको छ। यो भइरहेको घटना पनि हो केही हदसम्म। उधारो लिइसके पछाडि पसलबाट चाहिँ नतिरेका घटनाहरू पनि आइरहेको हुन्छ, ढिला तिर्ने। त्यो भइसके पछाडि व्यापारी एउटा पसलले त्यो घाटामा जरुर गइ नै हाल्छ, त्यस पछाडि पसल बेचेर चाहिँ हिँड्नुपर्ने बाध्यता हुन्छ। यो फरक भावमा लेखिएको मुक्तक थियो। धन्यवाद रश्मिन आलेजीलाई। दिनरात मोबाइल चलाई अनलाइन बसे पुग्छ, दिनरात मोबाइल चलाई अनलाइन बसे पुग्छ, ध्यानमा राखी प्रेम विषयलाई अनलाइन बसे पुग्छ। दिनरात मोबाइल चलाई अनलाइन बसे पुग्छ, ध्यानमा राखी प्रेम विषयलाई अनलाइन बसे पुग्छ। दुःख गरी गरी व्रत बस्न पर्दैन प्रिया, दुःख गरी गरी व्रत बस्न पर्दैन प्रिया, बस तिमीले मलाई पाउनलाई अनलाइन बसे पुग्छ। निकै सुन्दर मुक्तक, राम खड्काको मुक्तक मैले वाचन गरेँ। घोडाघोडी नगरपालिका 6 बसन्ता कैलाली उहाँको स्थायी ठेगाना रहेको छ। तिमीले पाउनलाई व्रत बसिरहनु पर्दैन, त्यो दुःख गरिरहनु पर्दैन, म सधैँ अनलाइनमा उपलब्ध हुन्छु, तिमी पनि अनलाइनमा आऊ, म पनि अनलाइनमा आउँछु, मलाई तिमीले अवश्य पनि पाउनेछौ। प्रेम विषयलाई ध्यानमा राखेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने खालको एउटा मिठो भाव फरक तरिकाबाट चाहिँ लेखिएको मुक्तक। थोरै व्यङ्ग्य पनि छ यसमा र विशेष गरी सामाजिक सञ्जालबाटै धेरै कुराहरू भइरहेका छन्। प्रेमका कुराहरू पनि सामाजिक सञ्जालबाट चाहिँ मौलाउने, फस्ट्याउने अथवा त्यसले चाहिँ दिने नकारात्मक परिणामहरू सबै खालका कुराहरूलाई यहाँबाट नै जोडिएको थियो। मुक्तकको लागि धन्यवाद राम खड्काजी, कैलालीबाट हामीले यो मुक्तक लियौँ। यति बेलाको क्रममा हामी अब साङ्गीतिक आवाज जोड्छौँ, एउटा साङ्गीतिक आवाज, त्यस पछाडि कार्यक्रमको अन्तिम खण्डमा तपाईँहरूले पठाउनुभएका मुक्तकहरू साथै आफ्नै आवाजमा वाचन गर्नुभएका मुक्तकहरूलाई मैले जोड्न आउनेछु। अहिलेको लागि यो गीत सुन्छौँ। राज सिग्देलको आवाज रहेको छ यसमा, हरि बास्ताकोटीको शब्द रचना, त्यसै गरी हरि लम्सालले चाहिँ यो गीतलाई सङ्गीत भर्नुभएको छ। अहिलेको लागि सुनौ आँखामा कुनै सपना छैन। रेडियो कार्यक्रम मुक्तक आयाम।
अभावहरूले ठुलो रूप लिँदा हाँस्नु परेको छ, अभावहरूले ठुलो रूप लिँदा हाँस्नु परेको छ, भए पनि पीरले रातहरू अनिदा हाँस्नु परेको छ। अभावहरूले ठुलो रूप लिँदा हाँस्नु परेको छ, भए पनि पीरले रातहरू अनिदा हाँस्नु परेको छ। पालेको भैँसी बेच्न आँट्दा समेत रुनी मेरी आमा, पालेको भैँसी बेच्न आँट्दा समेत रुनी मेरी आमा, आफ्नै छोरो आज खाडीमा बेचिँदा हाँस्नु परेको छ। सानीभेरी गाउँपालिका 1 पश्चिम रुकुमका स्रष्टा सोनु खड्काको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रममा यो मुक्तक वाचनसँगै तपाईँहरूलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम मुक्तक आयाम। हामी गुन्जिरहेका छौँ 7वटा रेडियोहरूबाट। जहाँ जसरी सुन्दै हुनुहुन्छ तपाईँहरूले हामीलाई साथ दिएर चाहिँ यति बेला कार्यक्रमलाई अझै राम्रो बनाइरहनु भएको छ। यो वातावरणलाई चाहिँ अझै रमाइलो बनाउनु भएको छ। मुक्तकमय भइरहेको छ आजको यो रात र हामी करिब 10 बजीसम्म तपाईँहरू समक्ष रहनेछौँ। अन्तिम खण्डतिर आइपुगेको छु। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तकलाई वाचन गर्ने क्रममा चाहिँ अब मसँग केही मुक्तकहरू रहेका छन्। त्यसै गरी अन्त्यमा एउटा मुक्तक हामीलाई तपाईँहरूले आफ्नै आवाजमा वाचन गरेर पठाउनु भएको छ, त्यसलाई म प्रसारण गर्नेछु। अहिलेको लागि 13औं मुक्तक म यहाँ वाचन गर्न चाहन्छु। मेरो आँखामा आँसुको भल देखेर पनि, मेरो आँखामा आँसुको भल देखेर पनि, नदेखे जस्तै गर्यौ पल पल देखेर पनि। मेरो आँखामा आँसुको भल देखेर पनि, नदेखे जस्तै गर्यौ पल पल देखेर पनि, कुनै दिन बाडुली लाग्दा पनि सम्झिनी तिमी। मेरो आँखामा आँसुको भल देखेर पनि, नदेखे जस्तै गर्यौ पल पल देखेर पनि, कुनै दिन बाडुली लाग्दा पनि सम्झिनी तिमी, अचेल सम्झिन्नौ मलाई मिसकल देखेर पनि। महाकाली नगरपालिका 9 दार्चुलाका मुक्तक स्रष्टा हेमन्त आँसुको यो गजबको मुक्तक मैले वाचन गरेँ। कुनै दिन बाडुली लाग्दा पनि मलाई सम्झिने गर्थ्यौ तिमीले। आज हाम्रो जसरी दूरी बढिरहेको छ, एकअर्काबाट जसरी छुट्टिएका छौँ, तिमीलाई हरेक पल हरेक क्षण म सम्झिरहेको हुन्छु। तिमीलाई सम्पर्क गर्न खोज्छु, मिसकल हान्छु, तर त्यो नदेखे चाहिँ गर्छौ, त्यसको कुनै जवाफ दिँदिनौ तिमीले भनेर भन्दै हुनुहुन्थ्यो मुक्तकबाट हेमन्त आँसु। दार्चुलाबाट हेमन्त आँसुजीलाई धन्यवाद दिन चाहन्छु। 14औं मुक्तक वाचन गर्न चाहन्छु यति बेला। पर्दा समस्या आउँदैन हल फेर्न सकिँदैन, पर्दा समस्या आउँदैन हल फेर्न सकिँदैन, जतिसुकै लगाए पनि बल फेर्न सकिँदैन। पर्दा समस्या आउँदैन हल फेर्न सकिँदैन, जतिसुकै लगाए पनि बल फेर्न सकिँदैन। इमान्दार बनेर जिन्दगी कसरी काट्ने होला, इमान्दार बनेर जिन्दगी कसरी काट्ने होला, वर्ष दिनमा एकजोर चप्पल फेर्न सकिँदैन। हेटौँडाको स्रष्टा महत किरणको यो मुक्तक मैले वाचन गरेँ। यो मिठो मुक्तक, इमान्दार बनेर म जिन्दगी कसरी काट्न सक्छु, म चाहेर पनि म इमान्दार बन्न सक्दिनँ, वर्ष दिनमा एक जोर चप्पल पनि म फेर्न सकिरहेको हुन्न। मैले गर्नु छ यस्तै अनैतिक कामहरू आफू बाँच्नको लागि। यो थोरै भाव यसको चाहिँ गहिरो रहेको छ यो मुक्तकको। अन्तिम लाइनले जसरी भनेको छ, वर्ष दिनमा एक जोर चप्पल पनि फेर्न सकिन्न भनेसँगै हामीले कति कुराहरू बुझ्न सक्छौँ यसबाट। महत किरणजीलाई धन्यवाद दिन चाहन्छु। अब 15 मुक्तक वाचन गर्न चाहन्छु। कार्यक्रमको लागि उत्कृष्ट 15बाट अन्तिम मुक्तक पनि हो। यस पछाडि हामीसँग अझै एउटा मुक्तक वाचन रहनेछ। अलि शृङ्गारिक मुक्तक छ, मिठो मुक्तक छ। अहिलेको लागि 15 मुक्तक यस प्रकार रहेको छ। भनिदेऊ न ए प्यारी कहिलेसम्म हो, भनिदेऊ न ए प्यारी कहिलेसम्म हो, नजरको मात्र जुहारी कहिलेसम्म हो। गजबको भाव। भनिदेऊ न ए प्यारी कहिलेसम्म हो, नजरको मात्र जुहारी कहिलेसम्म हो, मूलको छेउमा प्यासी भई हिँडिरहेका छौँ, मूलको छेउमा प्यासी भई हिँडिरहेका छौँ। भनिदेऊ न ए प्यारी कहिलेसम्म हो, नजरको मात्र जुहारी कहिलेसम्म हो, मूलको छेउमा प्यासी भई हिँडिरहेका छौँ, म वारी तिमी पारी कहिलेसम्म हो। एसपी असफलको यो मुक्तक मैले वाचन गरेँ। उहाँको ठेगाना रहेको छ फेदीखोला 3 गहतेरा स्याङ्जा। एसपी असफलजीलाई धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। हामीले 15औं मुक्तक अन्तिम मुक्तक वाचन गऱ्यौँ। अब एउटा मुक्तक हामीलाई वाचन गरेर सुनाउँदै हुनुहुन्छ, त्यो मुक्तकले पनि मैले यहाँनिर जोड्न चाहन्छु। आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई सुनाउँदै हुनुहुन्छ यति बेला बझाङका स्रष्टा जनक धामी। अहिलेको लागि सुनौ जनक धामीको यो मुक्तक।
हजुर नमस्कार नमस्कार। म मष्ट गाउँपालिका 2 बझाङबाट जनक धामी बोल्दैछु। मेरो मुक्तक यसरी सुरु हुन्छ।
नजाउँ साथी विदेश, देश बनाउने कदम चालौँ। नजाउँ साथी विदेश, देश बनाउने कदम चालौँ। तिमी र म भएर एक, देश बनाउने कदम चालौँ। नजाउँ साथी विदेश, देश बनाउने कदम चालौँ। तिमी र म भएर एक, देश बनाउने कदम चालौँ। उठौँ युवा, जुटौँ युवा, गाउँबाट सहरबाट। नजाउँ साथी विदेश, देश बनाउने कदम चालौँ। तिमी र म भएर एक, देश बनाउने कदम चालौँ। उठौँ युवा, जुटौँ युवा, गाउँबाट सहरबाट, मिलिजुली प्रत्येक देश बनाउने कदम चालौँ। नजाउँ साथी विदेश, देश बनाउने कदम चालौँ। हस्त, धन्यवाद।
धन्यवाद जनकजी, मिठो मुक्तक, सकारात्मक विचारले चाहिँ भरिएको मुक्तकका लागि हामीलाई आगामी दिनहरूमा पनि सम्पर्क गर्दै गर्नुहोला। तपाईँहरू पनि आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउन चाहनुहुन्छ भने हामीलाई हाम्रो फेसबुक पेज मुक्तक आयाममा म्यासेजमा चाहिँ अडियो क्लिप, तपाईँहरूले वाचन गर्नुभएको अडियो क्लिपलाई छोड्न सक्नुहुनेछ। कार्यक्रमको अन्त्यतिर आएको छु। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गरेर सकाइसकेको छु। अब हामीलाई मुक्तक पठाउनुभएका साथीहरूको नाम सरसर्ती लिन चाहन्छु। यहाँनिर म सुरुमा मैले मुक्तक वाचन गरेको थिएँ राजन डाउका डेभिड, उहाँको ठेगाना बझाङ, सन्तोष पुन चितवन, हाल साउदी रियादमा रहनुहुने प्रकाश शर्मा पिके, विमल बिसी बागलुङ गलकोट, हाल दोहा कतार, जनक बुढाथोकी रुकुम पश्चिम, एकराज भट्टराई मोरङ, विमल छेत्री बाँके नेपालगञ्ज, पुष्प चैडा छेत्री धनगढी कैलाली हाल भारत, माया सिंह निर्भिक कालीकोट, रश्मिन आले तनहु, राम खड्का कैलाली, सोनु खड्का पश्चिम रुकुम, हेमन्त आँसु दार्चुला, महत किरण हेटौँडा। त्यसै गरी उत्कृष्ट 15बाट अन्तिम मुक्तक एसपी असफल स्याङ्जा। त्यसै गरी आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई सुनाउँदै हुनुहुन्थ्यो जनक धामी बझाङबाट। सबै सबै मुक्तक पठाउने साथीहरूलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। कति साथीहरूको मुक्तक हामीले यो साता लिन सकेनौँ। तपाईँहरू हाम्रो सेगमेन्ट टप 15 मुक्तकमा चाहिँ सहभागिता जनाउँदै गर्नुहोला। हाम्रो फेसबुक पेज मुक्तक आयाममा आफूलाई लागेका कुराहरूलाई पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। यतिन्जेलसम्म तपाईँहरूले हामीलाई कार्यक्रम सुनेर साथ दिनुभयो। 7वटा रेडियोबाट हामी गुन्जिरहेका छौँ। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज। आजैबाट तपाईँहरूले सुन्नुभयो गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट। सुनेर साथ दिनुहुने श्रोताहरूलाई अत्यन्त धन्यवाद। त्यसै गरी 7वटा रेडियोका 7जना प्राविधिक मित्रहरूलाई पनि विशेष आभार प्रकट गर्दै कार्यक्रम मुक्तक आयामको आजको यो श्रृङ्खलाबाट म मधुसुदन घिमिरे अर्को श्रृङ्खलामा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नभुल्नुहोला।